राष्ट्रसङ्घको मानव अधिकार परिषदको उच्चस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री राणा आज जेनेभा जाँदै नेपाललाई मानव अधिकार परिषदको सदस्यता दिलाउन पहल गर्ने। स्थानीय तहलाई उत्पादनमा जोड्ने लक्ष्य सहित आफूले जितेका पालिकाका प्रतिनिधिसँग माओवादी नेतृत्वले छलफल गर्दै। युक्रेनमा युद्ध अन्त्यका लागि फ्रान्सका राष्ट्रपति म्याक्रो र बेलायती प्रधानमन्त्री स्टार्मरले केही पनि नगरेको ट्रम्पको आरोप। र इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल आज उपाधिका लागि मच्छिन्द्र र सगरमाथा युथ क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रमन रमेश। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आज जेनेभा जाँदै हुनुहुन्छ। संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषदको 58औं उच्च स्तरीय बैठकमा सहभागी हुन राणा जेनेभा जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारी सहितको टोलीको नेतृत्व गर्दै मन्त्री राणा साँझ 6 बजे स्विजरल्याण्ड जान लागेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार आगामी सोमबारबाट बुधबारसम्म बैठक बस्नेछ। बैठकको पहिलो दिनमै मन्त्री राणाले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। राणा फेब्रुअरी 28मा स्वदेश फर्कने कार्यक्रम रहेको छ। जेनेभामा रहँदा राणाले अन्तर्राष्ट्रिय संस्थाका अधिकारीसँग भेटघाट गर्ने तथा सन् 2027बाट 29 सम्मको कार्यकालको लागि मानवाधिकार परिषद सदस्यता दिन लागेको नेपाललाई सहयोग माग्ने मन्त्रालयले जनाएको छ। मन्त्री राणा ओमनको मस्कटमा आयोजित 8औं हिन्द महासागर सम्मेलनमा सहभागी भएर 2 दिन अघि मात्र स्वदेश फर्कनु भएको थियो।
स्थानीय तहमा भएका प्रगतिबारे अहिलेसम्मको समीक्षा र आगामी रणनीति तय गर्ने उद्देश्यले माओवादी केन्द्रले सम्पूर्ण पालिकाका नेतृत्वको भेला बोलाएको छ। माओवादी केन्द्रबाट नेतृत्व लिइरहेका पालिकाका सम्पूर्ण प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष सहितको भेला आज बोलाइएको नेता हरिबोल गजुरेलले बताउनुभयो। काठमाडौँको एक पार्टी प्यालेसमा बस्ने भेलामा समाजवादी अर्थतन्त्रको आधार तयार पार्ने विषयमा स्थानीय तहका प्रतिनिधिलाई प्रशिक्षण दिइने समेत माओवादी केन्द्रले जनाएको छ। यस्तै सङ्घ तथा प्रदेशका सरकारमा सहभागी नभएको अवस्थामा आफ्नो पार्टीको नेतृत्वमा भएको स्थानीय तहबाट उत्पादन केन्द्रित अर्थतन्त्र विकास गर्ने लक्ष्यसहित राष्ट्रिय भेलाको आयोजना गरिएको अर्का नेता माधव सापकोटाले बताउनुभयो। यसै सन्दर्भमा भेलाको महत्व र आवश्यकताबारे हामीले नेता सापकोटासँग संवाद गरेका छौँ।
भर्खरै हाम्रो पार्टीको 8औं केन्द्रीय समितिको छैटौं पूर्ण बैठक सम्पन्न भएको छ। त्यसले के निष्कर्ष निकालेको छ भने हामीसँग भएका, हामीले जितेका, नेतृत्व गरिराखेका स्थानीय सरकारहरू जे छ उनीहरूलाई उत्पादन र समाजवादका भ्रूणहरू विकास गर्ने नयाँ काममा चाहिँ जोड्नुपर्छ भनेर निष्कर्ष निकालेको छ। र सोही अनुरूप स्थानीय सरकारको नेतृत्व गरिराख्नुभएका नेता कमरेडहरूको अभिमुखीकरणका निमित्त यो चाहिँ कार्यक्रमको आयोजना गरिएको हो। आज अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गर्नुहुन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ, समाजवादको बहसमा छलफल गरिराख्नुभएका सोमत घिमिरे लगायतका 5 जना विज्ञहरूले 5वटा क्लास लिँदै हुनुहुन्छ। यसको मुख्य उद्देश्य भनेको हामी स्वनिर्भर हुने, आत्मनिर्भर हुने, तलको उत्पादनलाई वृद्धि गर्ने र त्यसलाई समाजवादका आधारशिला र भ्रूणका रूपमा विकास गर्ने गरिकन कार्यक्रम र गतिविधिहरू गर्नुपर्छ। त्यसका लागि दिशानिर्देश गर्ने, ओरिएन्टेसन दिने गरिकन यो कार्यक्रमको आयोजना भएको।
स्थानीय तह गठन भएको त 7-8 वर्ष भइसक्यो, अगाडि नै किन यस्ता खालको योजना ल्याउन सक्नु भएन?
पहिला पनि यस्ता अभिमुखीकरण चाहिँ भएका छन्, तर उत्पादनमै जानुपर्छ भनेर अलि ऱ्यान्डम प्रकारको छलफल भएको हो। तर अलिकति केन्द्रित भएर जाने चाहिँ हामी यो पहिलोपटक अलिक प्रयत्न गरिराखेका छौँ। ढिलो भयो, तर यसलाई फेरि समीक्षा गरेर जति सकिन्छ प्रभावकारी ढङ्गले काम अगाडि बढाउनुपर्छ।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज पनि बस्दैछ। हिजोबाट सुरु भएको बैठकमा अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले पेश गरेका प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। बोल्न चाहने सदस्यहरू धेरै भएकाले आज सकिने भनिएको बैठक लम्बिन सक्ने पोलिट ब्युरो सदस्य दामोदर अर्यालले जानकारी दिनुभयो। हिजोको बैठकमा तत्कालीन अवस्थामा गरेको विद्रोहको औचित्य पुष्टि भएको भन्दै पार्टीलाई बलियो बनाएर लैजानेमा अधिकांशको मत रहेको थियो। त्यस्तै सदस्यहरूले वर्तमान सरकार दुई दलीय शासनको सोचमा अघि बढेको धारणा राखेका छन्। बैठकमा अध्यक्ष नेपालले निजी स्वार्थको परित्याग गरी सामूहिक हित एवं राष्ट्र, राष्ट्रियता, देश, जनता र श्रमजीवी वर्गको सेवामा समर्पित हुने उच्च क्रान्तिकारी दृढताका साथ काम गर्नुपर्ने लगायत 13 बुँदे आचार संहिता पेश गर्नुभएको छ। बैठक ललितपुरको जावलाखेल स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा बिहान 11 बजेबाट सुरु हुनेछ।
मेची राजमार्ग अन्तर्गत इलामको रोङ गाउँपालिकामा भएको सवारी दुर्घटनामा बाबु छोराको मृत्यु भएको छ।
टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका दुवैजनाको मृत्यु भएको हो। दुर्घटनामा 40 वर्षीय छोरा दीर्घ राई र पछाडि सवार बुबा वर्ष 70का पवन कुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। इलामबाट झापातर्फ आउँदै गरेको टिप्परले विपरीत दिशामा रहेको मोटरसाइकललाई हिजो बेलुका ठक्कर दिएको थियो। टिप्पर चालक माई जोगमाईका खगेन्द्र थामीलाई प्रहरी चौकी फिक्कलले नियन्त्रणमा लिएको छ।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोध गर्दै आएको आन्दोलनरत समूहले वार्ताका लागि सरकारले बोलाएको भन्ने विषय आफूहरूलाई थाहा नभएको प्रतिक्रिया दिएको छ। सरकारले आन्दोलनरत समूहसँग वार्ताका लागि हिजो अपील गरेको थियो। सरकारी वार्ता टोलीका संयोजक प्रेमप्रसाद भट्टराईले समाधानका लागि वार्तामा बोलाएको बताउनुभयो। आन्दोलनरत समूहका खगेन्द्र माखिमले भने आफूहरूलाई वार्ताका लागि कुनै औपचारिक पत्र नआएको भन्दै आन्दोलनका कार्यक्रम जारी रहेको बताउनुभयो। आन्दोलनरत समूहले मन्त्रीस्तरीय वार्ता समितिको माग गर्दै आएको छ। आन्दोलनरत समूहले हिजो पनि ताप्लेजुङको काफ्लेपाटी क्षेत्रमा नारा जुलुससहित कोर्ट सभा गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध अन्त्यका लागि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र बेलायती प्रधानमन्त्री कियर स्टामरले केही पनि नगरेको आरोप लगाउनु भएको छ। आगामी साता व्हाइट हाउसमा भेटका लागि आउने कार्यक्रम तय भएका बेला राष्ट्रपति ट्रम्पले यस्तो बताउनु भएको हो। ट्रम्पलाई भेट्न राष्ट्रपति म्याक्रो आगामी सोमबार वासिङटन जाँदै हुनुहुन्छ भने स्टामर भोलि जाने बताएको छ। ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग शान्ति सम्झौताका विषयमा कुनै योजना नभएको समेत बताउनु भएको छ। रुसले सन् 2022मा युक्रेनमा आक्रमण गरेको थियो। त्यस बेलादेखि बेलायत, फ्रान्स सहित अन्य सहयोगी देश युक्रेनमा हतियार र अन्य सहयोग पठाउँदै आएका छन्।
अमेरिकाको रणनीतिक क्षेत्रमा चीनको लगानी प्रतिबन्ध लगाउने सम्बन्धी निर्देशिकामा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नुभएको छ। राष्ट्रपति ट्रम्पको हस्ताक्षरसँगै विदेशी लगानी परिषदले चीनको लगानीमाथि प्रतिबन्ध लगाउने व्हाइट हाउसका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाको राष्ट्रिय सुरक्षाका विषयमा चीन जस्ता मुलुकबाट हुने जोखिमबाट बचाउन भन्दै सो कदम चालिएको व्हाइट हाउसका अधिकारीहरूले बताएका छन्। चीनले व्यापार, लगानी र प्रविधि स्थानान्तरणमा पुँजी वृद्धि गरेर आफूले नवीनतम योजना ल्याउने जोखिम बढेको राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेको निर्देशिकामा जनाइएको छ। यस्तै चीनको सैन्य क्षेत्रमा आधुनिकीकरण, कृत्रिम बौद्धिकता तथा सुरक्षा जस्ता विषयमा गरेको विस्तारले जोखिम बढाएको ठहर गरिएको छ।
अब खेल प्रसङ्ग। इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करणको उपाधिका लागि आज भिडन्त हुँदैछ। उपाधिका लागि मोरङको सगरमाथा युथ क्लबले काठमाडौँको मच्छिन्द्र फुटबल क्लबको सामना गर्ने भएको छ। दुई पटकको विजेता सगरमाथा उच्च मनोबल सहित प्रदर्शन गर्ने लक्ष्यमा छ। फाइनल अघि हिजो भएको प्री म्याच कन्फरेन्समा दुवै टिमका प्रशिक्षक र कप्तानले फाइनल आफूहरूले जित्ने दावी गरेका छन्। यसअघि लगातार दुई पटक प्रतियोगिताको उपाधि जितिसकेको सगरमाथाका कप्तान अशोक खवासले फेरि उपाधि जित्ने दावी गरे। सगरमाथाले सेमिफाइनलमा धरान फुटबल क्लबलाई पराजित गर्दै फाइनल तय गरेको हो। पहिलो पटक प्रतियोगितामा भाग लिएको ए डिभिजन क्लब मच्छिन्द्र पनि सगरमाथाको उपाधि यात्रामा ब्रेक लगाएर इतिहास रच्ने दाउमा छ। मच्छिन्द्रका कप्तान विशाल श्रेष्ठले विपक्षी टिम राम्रो भए पनि उपाधि भने आफूहरूले जित्ने बताएका छन्। मच्छिन्द्रले सेमिफाइनलमा युकेएफसीलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेको थियो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। फाइनल खेल इटहरी रङ्गशालामा दिउँसो 3 बजे हुनेछ।
Bhadrapur Jhapa gold cup football प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा झापा 11 एफसी र चर्च वाइज युनाइटेड बीच प्रतिस्पर्धा हुने भएको छ। मेची रंगशालामा हुने झापा 11 र चर्च वाइज बीचको खेल दिउँसो 2:30 बजे शुरू हुनेछ। भद्रपुर ब्लेजर्सले नेपाल पुलिस क्लबलाई पराजित गर्दै भद्रपुर झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको हो। हिजो भएको क्वार्टर फाइनलमा भद्रपुरले पुलिसलाई 2-1ले हराएको थियो। प्रतियोगिताका विजेताले 13 लाख रुपैयाँ तथा उपविजेताले 7 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।
जाँदा जाँदै यस बुलेटिनको प्रमुख प्रसङ्गहरू पनि एकपटक। राष्ट्रसङ्घको मानव अधिकार परिषदको उच्चस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री राणा आज जेनेभा जाँदै नेपाललाई मानव अधिकार परिषदको सदस्यता दिलाउन पहल गर्ने। स्थानीय तहलाई उत्पादनमा जोड्ने लक्ष्यसहित आफूले जितेका पालिकाका प्रतिनिधिसँग माओवादी नेतृत्वले छलफल गर्दै।
युक्रेनमा युद्ध अन्त्यका लागि फ्रान्सका राष्ट्रपति म्याक्रो र बेलायती प्रधानमन्त्री स्टार्मरले केही पनि नगरेको ट्रम्पको आरोप। र इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल आज उपाधिका लागि मछिन्द्र र सगरमाथा युथ क्लब भिड्ने। हवस्, तिनी प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।